नमस्कार, सस्तो घर जग्गा टिभी ले हजुरहरूलाई महत्त्वपूर्ण जानकारी दिने क्रममा चाहिँ हजुरहरूलाई एउटा ट्युब फिटिङ लिक्विड डाइट बनाउने तरिका हजुरहरूलाई सिकाउन जाँदैछु। जस अन्तर्गत चाहिँ यस भिडियोमा हजुरहरूलाई लिक्विड बनाउने तरिकाहरू सिकाउन गइरहेको छु। हजुरहरूले स्किप नगरिकन हेरिदिनु होला भन्दै यो मेरो छोटो लिक्विड बनाउने तरिका चाहिँ हजुरहरूलाई सिकाउँदैछु। स्किप नगरिकन हेर्नुहोला भन्दै यस च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब र बेल आइकनमा क्लिक गर्दै एक लाइक पनि ठोकिदिनु होला भन्दै यो भिडियो पस्किन चाहन्छु।
लिक्विड बनाउँदा चाहिने सामग्रीहरू हजुरहरू सामु यस प्रकार रहेको छन्। यो हेरेर हजुरहरूले सामानहरू जुटाउनु पर्ने हुन्छ। सामानहरू सबै पुऱ्याएर मात्रै हजुरहरूले लिक्विड बनाउनु पर्ने हुन्छ। हजुरहरूले दिएको तालिकाअनुसार सामानहरू सबै हालिसकेपछि अन्डा एउटा राख्नुपर्ने हुन्छ। अन्डा एउटा, अनि त्यसपछि हजुरको चिनी 10 ग्राम, सर्वप्रथम पिठो 25 ग्राम, दुध 150 मिलिलिटर, खाने तेल 5 मिलिलिटर, अनि नुन 1.5 ग्राम, तरकारी पाकेको फर्सी र गाजर 20 ग्राम, फलफुल केरा स्याउ 30 ग्राम, प्रोटिन पाउडर 15 ग्राम, सबै मिक्स गरेर मिक्सरमा हाल्नुहोला। मिक्सरमा हालिसकेपछि हजुरले घोल्नुपर्ने हुन्छ। लगभग 2-3 मिनटसम्म चाहिँ 5 मिनटसम्म घोलिसकेपछि मिक्सर गरेपछि हजुरहरूले लेदो पाउनुहुनेछ। लेदो पाइसकेपछि हजुरले त्यसमा दुध हाल्नुपर्ने हुन्छ। दुध मिक्स गरेपछि हल्का चलाउनु पर्ने हुन्छ चम्चाले। चम्चाले चलाइसकेपछि हजुरको लिक्विड तयार हुन्छ। लिक्विड तयार भइसकेपछि हजुरले खान नसक्ने बिरामीहरूले खुवाउनको लागि एकदम डाइट हुने गर्दछ। त्यसैले हजुरको यसको नाम चाहिँ लिक्विड डाइट अथवा ट्युब फिटिङ डाइट भन्ने गरिन्छ। यो हस्पिटलहरूमा नाकबाट खुवाउने, पाइपबाट खुवाउने चाहिँ गर्ने गरिन्छ। हजुरहरूलाई पनि कुनै पनि समस्या परेमा खान नसक्ने बिरामीलाई पाइपद्वारा यो ट्युब फिटिङ लिक्विड डाइट खुवाउने गर्दछ, जसले एकदम तागतिलो र जुन यो तागत दिने हिसाबले नै बनाइएको हुन्छ। यो 11 आइटम मिक्स गरिसकेपछि हजुरको राम्रो लिक्विड बन्ने गर्दछ। लिक्विडले खाना खाएको जस्तै एउटा डाइट पुग्दछ। बिरामीहरूको लागि स्वास्थ्यको लागि पनि यो लिक्विड डाइट आवश्यक पर्ने गरिन्छ। त्यसकारण कुनै पनि त्यस्तै बिरामी पऱ्यो भने हजुरहरूको बिरामीलाई यस प्रकारले बनाउँदाखेरि लिक्विड डाइट हुने गर्दछ। हजुरले यो दिएको तालिका अनुसार नै बनाउनु पर्ने हुन्छ, जस अन्तर्गत सबै सामानहरू जुटाएर मिक्सरमा पेलेपछि हजुरको लिक्विड डाइट बन्ने गर्दछ। लिक्विड डाइट बनिसकेपछि पाइपबाट खुवाउनु पर्दछ। जस्तै खान मन नलाग्ने बिरामीलाई पनि लिक्विड डाइट खुवाउँदा चाहिँ राम्रो पोसिलो आहारको रूपमा चाहिँ लिने गर्दछ, जसले बिरामीलाई स्वस्थ बनाउनको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। यो लिक्विड डाइट बनाउन जानकारी चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, सल्लाह सुझाव कमेन्टमा छोडिदिनु होला। बनाउनलाई केही समस्या परेमा कमेन्टमा छोडिदिनु होला। हजुरहरूलाई म फलो ब्याक गरेर हजुरहरूलाई सिकाउनेछु। यो जुन यो मैले महत्त्वपूर्ण जानकारी चाहिँ हजुरहरूलाई एउटा जुन मानिसलाई एउटा चाहिने जानकारी नै रहेको छ, त्यसकारण हजुरलाई महत्त्वपूर्ण जानकारीहरू म बेला बेलामा ल्याउने गर्दछु। जसले महत्त्वपूर्ण जानकारी लिन लागि हजुरले सब्सक्राइब गरेर राख्नुपर्ने हुन्छ। सब्सक्राइब गरेर राखेर हजुरले पहिलो भिडियो नै पहिलो सुरुमा नै हजुरले हेर्न पाउनुहुनेछ। त्यसकारण कुनै पनि समस्या परेमा, लिक्विड बनाउँदा कुनै पनि समस्या परेमा हजुरहरूले जुन कमेन्टमा छोडिदिनु होला, म त्यही अनुसारले अर्को भिडियो ल्याउने बाचा गर्दै यस सानो भिडियो क्लिप चाहिँ हजुरहरू मार्फत चाहिँ ओझेल पर्न चाहन्छु। केही सल्लाह सुझाव पायो भएमा कमेन्टमा छोडिदिनु है। फेरि पनि सब्सक्राइब गरेर राख्नु भन्दै हजुरहरू सामुबाट बिदा हुन चाहन्छु भन्दै यो भिडियो क्लिप्स हजुरहरू सामु ल्याएको छु। हस्त, नमस्ते, धन्यवाद।